बर्खे अधिवेशन प्रारम्भ भएको पहिलो दिन संसदमा कोरोनाबाट बच्ने उपायदेखि सांसद अपहरण र प्रधानमन्त्रीको राजीनामासम्मको कुरा उठेको छ। लामो समयपछि सार्वजनिक थलो पाएका सांसदहरूले कोरोनाको कहरदेखि सरकारको असफलतासम्म औल्याएका हुन्। बैठकमा बोल्ने पहिलो पालो पाएका प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना नियन्त्रणमा सरकार पूर्ण रूपमा असफल बनेको बताउनुभयो। उहाँले कोरोना नियन्त्रणमा सरकारले प्रभावकारी काम गर्न नसकेको बताउनु भएको हो। उहाँले विदेशमा रहेका नेपालीहरूको सुरक्षा र उनीहरूलाई ल्याउने सन्दर्भमा सरकारको स्पष्ट खाका नरहेको समेत बताउनुभयो। देउवाले सांसद अपहरणमा सरकारको संलग्नता देखिनु दुर्भाग्यपूर्ण रहेको भन्दै दोषीलाई कारबाहीको माग समेत गर्नुभयो।
एक सांसदको अपहरण हुनु, त्यसमा कुनै न कुनै रूपले सरकारको संलग्नता देखिनु अर्को दुर्भाग्यपूर्ण कार्य हो। म यस घटनाको निन्दा गर्दै अपराधमा संलग्न सबैलाई कडा कारवाही गर्न माग गर्दछु। एकातर्फ कोरोनासँग लड्ने हाम्रो साझा दायित्व छ भने अर्कोतर्फ वर्तमान सरकारले नियोजित नियतबाट लोकतन्त्र र संविधानका विरुद्ध गरिरहेको घातद्वारा वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्नुपर्ने परिस्थिति पनि छ। म सरकार बाहिर रहेका राजनीतिक दल, सञ्चार माध्यम, बुद्धिजीवी र समस्त नेपालीहरूलाई यसबारे सजग र एकताबद्ध गरिरहन यो सम्मानित सदस्य मार्फत अपिल गर्दछु।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका उपनेता सुभाष नेम्वाङले संविधान कार्यान्वयन गर्नु दलहरूबीच सहमति आवश्यक रहेको र शान्ति प्रक्रिया सम्बन्धी विधेयक टुङ्गो लगाउनु पर्ने बताउनुभयो। पूर्व बजेट छलफल सरकारको नीति तथा कार्यक्रममा गम्भीर छलफल हुने उहाँको विश्वास छ।
संसदको अपहरणको कुरा विवादै छैन, कुनै पनि नाममा यस्ता खालका कामहरू हुनु हुँदैन। तर भएको के हो, यथार्थ के हो, त्यस सम्बन्धी कुराहरू पनि यही संसद चल्दा चल्दैको अवस्थामा यथार्थ कुरा आउँछ भन्ने मलाई विश्वास छ। हामी कुनै प्रकारका आपराधिक कार्यहरूको पक्षमा छैनौँ। यो कुरा म प्रष्ट शब्दमा भन्न चाहन्छु, यो कुरा राख्न चाहन्छु र म दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, हामी, हाम्रो दल जसले संविधान निर्माणको सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्यो, संविधान जारी गर्यो, संविधान जारी गरिसके पछाडि कार्यान्वयनको चरणमा हामी यहाँसम्म आइपुगेका छौँ। त्यो संविधान देश र जनताको हितमा, देश र जनताको पक्षमा त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ। यसको लागि सिङ्गो देश, सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ। यसको लागि हामी आवश्यक भूमिका निर्वाह गर्नको लागि तयार छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले प्रधानमन्त्रीले कुर्सी जोगाउन जस्तो पनि काम गरिरहेको टिप्पणी गर्नुभयो। उहाँले कुर्सी जोगाउन प्रधानमन्त्रीले सांसद अपहरणदेखि अनेक काम गर्ने गरेको बताउनु भएको हो। सरकारले जनतालाई थप पीडा दिइरहेको भन्दै उहाँले आफ्नै पार्टी फुटाउन सरकार लागि परेको बताउनुभयो।
के हो यो? यही धन्दा यो बेलामा गर्ने सरकारहरूको काम पाएन, यही धन्दा गर्ने हो। यो धन्दामा सरकार चाहिँ लाग्यो सभामुख महोदय, कुर्सी जोगाऊ कुर्सी पाऊ, यही धन्दामा लाग्यो। कसरी कुर्सी जोगाउने, कसरी कुर्सी पाउने, जनतासँग सरोकार नराख्ने, जनताको जीवनसँग सरोकार नराख्ने सरकार के को लागि हुन्छ? यस्तै बेला मौकामा, यस्तै सङ्कट परेको बेलामा जनताले चाहिँ सरकारबाट रक्षा सुरक्षा खोजेको हुन्छ, राहत खोजेको हुन्छ। अनि त्यो सङ्कटको बेला पनि सरकार चाहिँ काम नलागेपछि अनि के मतलब? काम नकाजको दुई तिहाईको शक्तिशाली सरकार जनतालाई पीडा पुर्याउनलाई जनताले भोट दिएको हो।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्माको राजीनामा माग्नुभयो। दल विभाजन गर्ने र संसद अपहरण गर्ने काममा रहेको भन्दै प्रधानमन्त्री ओलीको राजीनामा माग्नु भएको हो। देशको कार्यकारी पार्टी फुटाउने र संवैधानिक निकाय कब्जा गर्ने काममा लाग्नु लोकतन्त्रका लागि खतरा भएको भट्टराईको भनाइ छ।
फेरि पनि अन्तत पोलिटिक्स इन कमान्ड भन्ने गरिन्छ, सबै कुराको फैसला अन्तत राजनीतिले नै गर्छ।
तर अहिले यति बेला राजनीति र त्यसको नेतृत्व गर्ने यो सबभन्दा उच्च प्रतिनिधि संस्था, यसको नेतृत्व गर्ने निर्वाचित सरकारको छवि राम्रो छैन। तपाईँ हामी सबै पनि अहिले मान्छेहरूको एउटा हामीले बोलेको कुरा कसैले पनि अहिले विश्वास गर्दैन। राजनीतिज्ञ, सांसद आदि भनेकै सबै भ्रष्ट, गैर जिम्मेवार, सत्तालोलुप, पदलोलुप भन्ने खालको जुन एउटा बिम्ब बनेको छ, यो अत्यन्त खतरनाक छ। हामी कति सत्य कति असत्य हामी आफैले ममा भनौँ, तर आम जनतामा यो पर्सेप्सन परिसकेपछि राजनीति पनि प्रति नै मान्छेको चाहिँ एउटा अविश्वास, आशंका, वितृष्णा फैलियो भने त्यसले ठुलो खतरा ल्याउन सक्छ। र तपाईँ हामीले लडेर ल्याएको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ त्यो नै खतरामा परेर प्रतिगमनतिर जाने खतरा पनि हुन्छ। त्यसो भएको हुनाले राजनीतिकलाई ठिक ट्र्याकमा कसरी ल्याउने त्यतापट्टि हामीले ध्यान दिनु जरुरी छ।
उहाँले कोरोनापछिको उपचारलाई प्रभावकारी बनाउनु पर्ने र अब अर्थतन्त्रलाई मजबुत बनाउनु पर्नेमा पनि सरकारको ध्यान जानुपर्ने बताउनुभयो। बैठकमा बोल्ने अन्य सांसदहरूले कोरोना कहरले मुलुकमा सृजित विषम परिस्थितिको समाधानका लागि सरकारले प्याकेजमा कार्यक्रम ल्याउनुपर्ने बताएका थिए।